हे रामदी पुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै। नै मोटाइसकेपछि घटाउनलाई अलिकति अप्ठ्यारो हुने रहेछ। त्यसले गर्दाखेरि अब एकदमै घटाउने कोसिसमा चाहिँ छु, तैपनि अब त्यति घटिरहेको छ। मन चाहिँ मेरो जस राम्रै छ जस्तो लाग्छ। हेलाको माया अर्कैलाई चाहँदा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरोने यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफमा बिन्दास कुराकानी गर्नुको लागि मैले एकजना चर्चित गायिका, लोक गायिकालाई कार्यक्रममा निम्ताएको छु। तपाईँले निकै रुचाउनु भएको, तपाईँले उहाँको गीत धेरै गुनगुनाउनुहुन्छ, खास गरेर अझ रामदी पुल भनेपछि ठ्याक्कै अझ अन्दाज लगाउनुहुन्छ होइन कि। आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ शर्मिला गुरुङ दिदी। स्वागत छ दिदी।
धन्यवाद चिरन भाइ। यसै गरी बिन्दास टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि नमस्ते।
मैले यति बेला निकै स्वस्थ आरामै पनि देखिरहेको छु। आन्तरिक रूपमा कतिको आराम हुनुहुन्छ?
म एकदमै आराम छु आन्तरिक रूपले होइन, अब बाहिरी रूपले एकदम त्यस्तो केही पनि छैन होइन। अब अहिलेसम्म अब स्वस्थ नै छु, त्यस्तो बिरामी हुने स्थिति चाहिँ छैन। अब भोलि पर्सि आउनु पनि सक्छ होइन।
स्वरको विषयमा कतिको ख्याल गर्नुहुन्छ? यो खानेकुरा बार्ने कुराहरू हुन्छन् अनि पानीहरू खाँदाखेरि पनि खानेकुराहरूमा विशेष गरी अझ
यस्तो छ, ख्याल चाहिँ गर्नुपर्छ होइन। अब अलिकति अब केयरलेस गर्न चाहिँ हुँदैन होइन। म चाहिँ विशेष गरेर ख्याल चाहिँ एकदमै भन्दा पनि अब जस खाना नहुने कुराहरू त अब जस्तै चिल्लो पिरोहरू खाँदिनँ होइन। पिरो चाहिँ मलाई मनपर्छ, चिल्लो त्यति खाँदिनँ। चिल्लोले त एकदमै घाँटी दुखाउँछ पनि होइन, मलाई मात्रै नभएर सबैजनाको। त्यसले गर्दाखेरि खानेकुराहरू चाहिँ एकदमै टोटली बार्नुपर्छ भन्ने छैन, तर सिम्पल खानेकुराहरू खान्छु म।
खानेकुरामा जस ख्याल गर्नुहुन्छ, तैपनि ज्यान त एकदम खाइलाग्दो नै छ नि।
यस्तो छ, ज्यान त अब पहिल्यैदेखिको अब अलिकति मोटो होइन। अब कस्तो भन्नुहुन्छ भने मोटाइसकेपछि घटाउनलाई अलिकति अप्ठ्यारो हुने रहेछ। त्यसले गर्दाखेरि अब एकदमै घटाउने कोसिसमा चाहिँ छु, तैपनि अब त्यति घटिरहेको छैन, हेरौँ।
यतिकै पनि राम्रो देखिरहेको छ। र धेरै समय भयो, धेरै दर्शकहरू जो साना हुनुहुन्थ्यो अहिले धेरै ठुला भइसक्नुभयो, कति तपाईँलाई हेर्दा हेर्दै गायक गायिका पनि बनिसक्नु भएको छ। यति लामो समयसम्म साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ। यो आफैमा सम्भव कुरा पनि होइन। कोही हिट भयो भने उही 4-5 वर्ष हिट हुने, त्यसपछि त्यसलाई कन्टिन्यू गर्न गाह्रो पनि पर्छ। तर शर्मिला दिदीलाई हामीले निरन्तर रूपमा देखिरहेका छौँ। कसरी सम्भव भइरहेको छ यो, कसरी मिलाउनु भएको छ तालमेलहरू?
यस्तो छ, अब यसमा चाहिँ यो क्षेत्रमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हो, भाइले भने जस्तै अब अलिकति अब यो क्षेत्रमा आएर अब पलायन भएको अब गायक गायिकाहरू पनि हुनुहुन्छ हरेक क्षेत्रमा भनौँ, अब फिल्मी क्षेत्रदेखि लिएर यो साङ्गीतिक क्षेत्रमा होइन। तर टाइम चाहिँ अब म चाहिँ एकदमै यही क्षेत्रको लागि भनेरै म चाहिँ अब यही क्षेत्रमा लाग्छु भनेर एकदमै सङ्घर्ष गरेको मान्छे हो होइन। त्यसले गर्दा बरु मलाई अरू कुरा बरु म त्याग्छु क्या, सबै कुराहरू त्याग्छु होइन यो क्षेत्रको लागि भन्दाखेरि। त्यसले गर्दाखेरि पनि म यो क्षेत्रलाई चाहिँ एकदमै मैले टाइम दिइरहेको छु होइन। अब खासै मैले घरमा चाहिँ त्यस्तो अब टाइम अब मैले दिँदिनँ होइन, बस्दा पनि बस्दिनँ, अब कामको सिलसिलामा बाहिर बाहिरै हुन्छु होइन। घरमा चाहिँ अब बस्ने, भात पकाउने, अब यताउति, अब घरमा भएको बेलामा त म बनाउँछु खाना पनि होइन, खानै नबनाउने त होइन होइन। फेरि अब शर्मिला गुरुङले चाहिँ घरको केही कुराहरू नहेर्ने रहेछ पनि अब मेरो दर्शकहरूले अब नभन्नु होला, त्यो चाहिँ होइन। घरमा भएको बेलामा चाहिँ बनाउँछु। मैले भन्न खोजेको के हो भने म चाहिँ फुल्ली यही क्षेत्रलाई मैले टाइम दिने जबसम्म मैले सक्छु होइन, त्यो बेलासम्म चाहिँ म दिने। त्यसले गर्दा पनि तर अब मान्छेहरूको चाहिँ भनौँ विभिन्न समस्याहरू हुन्छ। जस्तै अब एउटा विवाह भइसकेपछि पनि यो क्षेत्रमा आउनको लागि बुझ्ने श्रीमान भए तापनि होइन, अब उहाँले चाहिँ कसो अब हाम्रो फिल्ड भनेको तपाईँको हामी प्राय बाहिर बाहिर हिँड्नुपर्छ, हामी अब कहिलेकाहीँ हामी एक्लै पनि हिँड्नुपर्छ। अब म मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि म एक्लै हिँड्ने हो जहाँ पनि होइन। अब प्रोग्राममा अब कुन ठाउँमा प्रोग्राम जानुपर्ने हुन्छ म एक्लै हिँड्छु। त्यहाँनिर गएर अब होटलहरूमा बस्दाखेरि अब एक्लै पनि बस्नुपर्ने हुन्छ होइन। त्यो सबैभन्दा ठुलो कुरा त एउटा विश्वासको कुरा हो होइन। अब विश्वास भएन भने त अब त्यो घरमै बसे पनि त्यो केही त्यसको अर्थ हुँदैन होइन। त्यसले गर्दाखेरि अब के छ भन्नुहुन्छ भने अलिकति अब म्यारिड भइसकेको अब भनौँ न दिदीबहिनीहरूलाई अब हस्बेन्डले चाहिँ अलिकति एक दिन बुझ्नुहुन्छ, दुई दिन बुझ्नुहुन्छ, त्यस पछाडि अब नानीहरू हुन्छ होइन, अब आफूलाई पनि छोड्नको लागि अलिकति समस्या हुन्छ। त्यो भएर नै ब्याक भएको। अब एकदमै बुझ्ने नै भए तापनि अलिकति त्यो सम्भावना चाहिँ कमै हुन्छ कि त्यो अब यही क्षेत्रमा लागिरहन अब यसैले टाइम दिन चाहिँ एकदम गाह्रो चाहिँ हुन्छ। तर यसलाई चाहिँ मेरो आफ्नो भन्नुपर्दाखेरि आफ्नो कुरा गर्नुपर्दाखेरि म चाहिँ अब फुल्ली मेरो त्यस्तो केही अब भनौँ न अल्झाउने बल्झाउने त्यस्तो नानीहरू पनि त्यस्तो छैन होइन। अहिलेसम्म त्यस्तो खासै त्यस्तो यो ठाउँमा तिमी जान हुँदैन भन्ने मेरो त्यस्तो छैन।
बन्धनमा राख्ने खालको वातावरण।
म आफ्नो निर्णयमा हिँड्ने मान्छे हो होइन। म आफ्नो निर्णयमा मेरो आफ्नो कामलाई मैले आफूले चाहिँ सबै टाइमहरू मिलाएर म कहाँ जानुपर्ने छ, मैले के खाने हो, कस्तो गर्ने हो, सबै आफ्नै आफैले गरेर हिँड्ने भएको हुनाले पनि मलाई सायद अलिकति सहज भएको होला जस्तो लाग्छ मलाई।
यो एउटा परिवार अनि श्रीमान छोराछोरी भयो भने बल्झन एउटा अल्झन हुन्छ भनेरै अहिलेसम्म विवाह नगर्नु भएको हो?
होइन, त्यस्तो त होइन। अब विवाह भन्ने कुरा एउटा चाहिँ मान्छेले भन्छ नि एउटा लेखान्तको कुरा पनि हो होइन। अब सायद मलाई नलेखेको होला, भगवान्ले सबैलाई मान्छेलाई दुइटै हातमा लड्डु चाहिँ दिँदैन होइन। सायद मलाई पनि त्यही हुनसक्छ। अब भोलिको भन्ने चलन छ नि, अब आइमाई मान्छे चाहिँ के हो बोक्नेसम्म पनि अब बिहे गर्छन् भन्ने एउटा चलन छ होइन। भोलिको दिनमा अब त्यस्तो अब हुन पनि सक्छ, अब बिहे नै नगरेर बस्ने भन्ने पनि हुँदैन त, एउटा के हुन्छ त्यो त पछिको कुरा हो होइन। तर यतिखेरको लाइफमा चाहिँ मलाई एकदम बिहे गरेर घर बसाएर बच्चा पाएर मलाई चाहिँ खासै त्यो मलाई त्यति सहज चाहिँ लागेन, किनभने म यतैतिर रमाएँ होइन। त्यसले गर्दाखेरि पनि अब भोलि पर्सि त्यो पछिको कुराहरू त अब भन्न सकिँदैन होइन। अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो एउटा लेखान्तको कुरा, ढिलो चाँडो होइन।
ढिलो चाँडो
तर अहिलेको फिलहालमा चाहिँ मैले त्यतातिर चाहिँ मैले टाइम ध्यान चाहिँ नदिने होइन। अब त्यतातिरको विषयमा चाहिँ म जान चाहन्न। अहिलेको विषय भनेको अहिलेको अब जुन म यो क्षेत्रमा लागिरहेको छु त्यही क्षेत्रलाई मैले टाइम दिने, यही क्षेत्रमा लागेर केही कुराहरू गर्ने मेरो चाहिँ उद्देश्य यही हो।
यो विवाहको कुरा भइहाल्यो, सँगसँगै अब ढिलो चाँडो हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। यो यति समयसम्म, यो उमेरसम्म आइपुग्दा, यो सङ्घर्षसम्म आइपुग्दा जिन्दगीमा कोही न कोही त आउनु भएको थियो होला नि?
यस्तो छ, अब आउँदै नआउने भन्ने कुरा त होइन, अब त्यही हो।
थुप्रै प्रस्तावहरू
अब प्रस्तावहरू त अब आइरहेको छ, आउँछन् पनि होइन। कति प्रस्तावहरू चाहिँ मिल्ने खालका प्रस्तावहरू हुन्छन्, कति नमिल्ने खालका हुन्छन्, सम्भव असम्भवका कुराहरू हुन्छन् होइन। अब त्यसले गर्दाखेरि अब केही कुराहरू सहज भए पनि केही कुराहरू चाहिँ असहज भएको परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा बरु अब अहिलेको फिलहालमा चाहिँ आफूले चाहिँ पहिला आफू चाहिँ एकदमै आफूले गर्न मन लागेको कुराहरू गर्ने होइन। अब जिन्दगीमा कसरी जिउने कसरी बाँच्ने भन्ने कुरा आफ्नो हातको कुरा हुन्छ। त्यसले गर्दाखेरि मलाई अब त्यस्तो आउन नआएको होइन होइन, आइराख्नु भएको छ, उहाँहरूलाई अब त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै मान्छेहरू पनि आउनु भएको छ। तर अब मलाई चाहिँ त्यस्तो उस छैन। अब म चाहिँ तर जे होस् एउटा चाहिँ मान्छेलाई यो यहाँसम्म आउनको लागि धेरै कुराहरूको चाहिँ धेरै मान्छेको धेरै कुराहरूको चाहिँ सपोर्टिङ पक्कै पनि चाहिन्छ होइन। त्यसले गर्दाखेरि अब आउँदै नआउने भन्ने कुरा त होइन। अब
आउनुभयो धेरैजना, तर ठ्याक्कै आफूलाई मिल्ने खालको जोडी, आफूलाई सुहाउँदो खालको चित्त बुझ्दो अझ त्यस्तो नपाउनु भए चाहिँ हुनसक्छ।
यस्तो छ, चित्त बुझ्दो त अब म त्यस्तो खासै एकदम राम्री खालको म होइन, रूपको खानी म पक्कै पनि होइन होइन।
किन नहुनु नि?
म चाहिँ एउटा मसँग एउटा भनौँ न एउटा भगवान्ले जुन एउटा उपहार दिनुभएको छ मलाई, एउटा स्वर मात्रै हो मसँग भएको, त्योभन्दा अरू केही पनि छैन होइन। मन चाहिँ मेरो जस राम्रै छ जस्तो लाग्छ आफूले आफैलाई। त्यो अब पछि हेर अब के हुन्छ पछिको कुरा।
त्यो दिन पनि हामी छिटै देख्न पाऊँ, एउटा त्यो अपेक्षा पनि राखौँ। दिदीलाई अग्रिम शुभकामना पनि छ।
हुन त अब आफै गायनमा पनि व्यस्त हुनुहुन्छ, यही कारणले गर्दाखेरिमा पनि कहिलेकाहीँ गीत गाउँदा गाउँदै विवाह नै बिर्सेको अवस्था पनि हुनसक्छ। यो पारिवारिक कुरा अलि बढी नै भयो। यति बेला हामी आम दर्शक श्रोताका लागि एउटा गीत राख्छौँ दिदीको आवाजमा, सबैले त्यही पनि चाहिरहनु भएको छ।
त्यही त अब इन्टरभ्यू दिन गएपछि अब गीत त पक्कै गाउनु परिहाल्छ होइन। अब जस्तो राम्रो नराम्रो जस्तो भए तापनि अब अघि नै अब सुरुमै भाइले भनिसक्नु भएको छ, अब रामदिपुला भनेर पनि मलाई मनपर्ने गीत पनि यही हो। एकदमै जे होस् आनन्द लाग्छ मलाई यो गीत गाउँदाखेरि। नारायण रायमाझी दाइसँग मैले यो गीत गाउने मौका पाएको, जे होस् उहाँलाई पनि म सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यही गीत छोटो गाउँछु। हे रामदीपुला तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै, करिमैको लाग्दैन भर अधुरै छ यो मनको रहर, अधुरै छ यो मनको रहर। धन्यवाद। त्यही हो।
जिन्दगीमा त्यस्तो सपना, अलि ठुलो सपना, जुन सपना अब यही क्षेत्रमा लागेर पुरा गर्छु, देख्नु भएको सपना आजभन्दा 10-15 वर्ष अगाडिको छ त्यस्तो सपनाहरू?
योभन्दा 15 वर्ष भनौँ न, 15-16 वर्ष अगाडि चाहिँ धेरै ठुलो सपना देखेको थिएँ। अब एउटा यसरी एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने एउटा सपना थियो होइन। त्यो सपना चाहिँ जे होस् अब एकदमै नसोचेको सपना चाहिँ पुरा भएको होइन। अब गीत गाउन पाए हुन्थ्यो भन्ने त थियो, तर पनि अब एउटा चाहिँ एउटा गायिका बन्छु भन्ने, एउटा सफल गायिका बन्छु भन्ने चाहिँ त्यो सपना चाहिँ मैले पक्कै पनि देखेको थिएन। र त्यो सपना जे होस् आज नदेखे पनि अब पुरा भएको छ होइन। अब कतिपय
ठुलो सपना यही नै थियो।
कुराहरू चाहिँ नदेखेको सपनाहरू चाहिँ पुरा हुने रहेछ जस्तो लागिरहेछ होइन। अब यही थियो, अब यही भयो भनौँ न, त्यही हो। त्यस पछाडिको अबको सपना भनेको खासै त्यस्तो मेरो एकदमै म यो गर्छु ऊ गर्छु भन्ने मेरो त्यस्तो केही पनि छैन होइन। हुन त मान्छेसँग मैले अघि नै पनि भनिसकेँ, हजारौँ सपनाहरू हुन्छन् होइन, तर मेरो पनि त्यो हजारौँ मध्येमा हुनसक्छ एउटा दुईवटा सपनाहरू हुनसक्छ, तर त्यो सपना चाहिँ मेरो के भन्नुहुन्छ भने म चाहिँ यही क्षेत्रमा लाग्ने, यही क्षेत्रमा लागेर मेरो दर्शक श्रोताहरूलाई होइन राम्रो राम्रो गीतहरू चाहिँ दिने, राम्रो राम्रो खालका गीतहरू गाउने र आफूलाई चाहिँ जहिले पनि यो स्थानमा राखिराख्ने त्यही एउटा सपना छ। त्योभन्दा मेरो त्यस्तो बेसी सपना केही पनि छैन।
जस एउटा लोकगायिका बन्छु भन्ने मात्रै सपना थियो, तर चर्चित लोकगायिका बन्छु भन्ने त्यो सपना थिएन, तैपनि त्यो बन्न पनि सफल रहनुभयो यो 15-16 वर्षको पिरियडमा। अलिकति बाल्यकालतिर फर्क्यौँ, बाल्यकाल के कस्तो थियो, कहाँ हुर्किनु भयो, जन्मिनु भयो?
मेरो जन्म चाहिँ स्याङ्जा जिल्ला इलादी गाविस वार्ड नम्बर 4 खाल्टी हो होइन। चाहिँ अब जस यो रामबाछा वालिङको सेरोफेरोमा पर्छ होइन। म चाहिँ एउटा सामान्य गाउँमा हुर्केको मान्छे हो। म कुनै एकदमै सामान्य गाउँ सामान्य परिवारमा, मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो होइन, हुनुहुन्छ। त्यस पछाडि एकदमै तर जे होस् अब सानोमा चाहिँ अब अलिकति म भनौँ न अलि त्यस्तो एकदमै बच्चैदेखि म गाउने नाच्ने त्यस्तो पक्कै पनि थिएन होइन। पछि चाहिँ त्यत्तिकै रहर लाग्यो। पछि आएपछि भनौँ न पछि चाहिँ रहर पलाएको मलाई यो गाउने कसरी रहेछ, यो कसरी गाउने रहेछ भनेर चाहिँ म त्यस्तै 18-19 वर्षको उमेरमा होइन।
कति वर्षको उमेरतिरबाट? ए, त्यतिन्जेलसम्म गायिका बन्छु, गीत गाउँछु भन्ने थिएन?
थिएन त्यस्तो केही पनि थिएन। पछि पछि चाहिँ एकदम आफूलाई रहर लाग्ने, गाउन मन लाग्ने, अनि पछि पछि चाहिँ जे होस् गाइन्थ्यो हामीले एकदमै। मेरो चाहिँ स्पेसली गाउँ चाहिँ एकदम धेरै गुरुङ गाउँ छ होइन, गुरुङ समुदाय बढी भएको ठाउँमा।
ए, बस्ती
अनि त्यस पछाडि भनौँ न अब गुरुङ गाउँमा जन्मेको मान्छे, गुरुङको छोरी होइन, अब रहनसहन छुट्टै खालको हुन्छ, धेरै बढी अब रमाइलो गर्ने होइन हाम्रो अब जातमा भनौँ न। त्यस पछाडि कल्चर पनि त्यस्तै खालको।
कल्चर पनि।
अनि अब गाउने, अब रोदी लगाउने भन्ने चलन पनि थियो। टाढा टाढाबाट चाहिँ अब भनौँ न केटाहरू गीत गाउन आउने, हामी रातभरि गाउँथ्यौँ होइन।
ए
अब अहिलेको जस्तो एकदमै दोहोरी खेल्ने भनेर चाहिँ एकदम त्यस्तो चाहिँ हुन्थेन, तर अब रातैभरि हामी एउटै गीत चाहिँ गाइरहेको थियौँ होइन। अब एउटा दुईवटा गीतले चाहिँ हामी रात चाहिँ उज्यालो पार्थ्यौँ।
ए
अब त्यस्तो बेला थियो त्यो बेलामा। अनि त्यस पछाडि पछि पछि जे होस् अब गाउने भएपछि सबैले राम्रो स्वर छ भन्ने कुराहरू गर्थे होइन। त्यस पछाडि पोखरा आइयो। पोखराबाट चाहिँ पुरुषोत्तम न्यौपाने दाईले चाहिँ देउराली कार्यक्रम चलाउनुहुन्थ्यो, बिहिबारको दिनमा बस्थ्यो त्यो कार्यक्रम
ए रेडियोमा क्षेत्रीय प्रसारण रेडियो नेपालमा
क्षेत्रीय प्रसारण केन्द्र पोखरामा। हजुर, रेडियो नेपाल त अब केन्द्रीय काठमाडौँ भयो होइन। अब त्यो बेलामा काठमाडौँमा आएर गीत गाएर जान त एकदमै धेरै गाह्रो कुरो थियो होइन। त्यस पछाडि पोखरामा चाहिँ हामी धेरै दाईको प्रोग्राममा चाहिँ धेरै गीतहरू गाउने अवसर पायौँ। त्यस पछाडि मलाई यो क्षेत्रमा आउनको लागि चाहिँ धेरैभन्दा धेरै ठुलो श्रेय चाहिँ म पुरुषोत्तम न्यौपाने दाईलाई दिन चाहन्छु होइन। उहाँ हुनुहुन्छ, यसै गरी गोपाल चिटी दाई हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। पुरुषोत्तम न्यौपाने दाईले नै मलाई यो क्षेत्रमा आउनको लागि पोखरादेखि काठमाडौँ आएर म्युजिक नेपालमा चाहिँ निलो पछ्यौरी गीत चाहिँ हामीले जे होस् गाउन पायौँ। मैले अब लक्ष्मी न्यौपानेजी त्यतिखेर चाहिँ जे होस् हिट भइसक्नु भएको थियो होइन, मभन्दा सिनियर हुनुहुन्छ।
ए
अनि उहाँसँग गाउने अवसर पाएँ। त्यस पछाडि सबैजनाले अब स्वर राम्रो छ, अब काठमाडौँ बस्दा हुन्छ भन्ने प्रस्तावहरू आएपछि म चाहिँ काठमाडौँ बस्न थालेँ। मैले चाहिँ 2056 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेँ। त्यस पछाडि म चाहिँ 57बाट चाहिँ जे होस् काठमाडौँको बसाइ भयो मेरो। 57बाटै चाहिँ मैले अब भनौँ न अब त्यो बेलामा चाहिँ लोकदोहोरी गीतले चाहिँ एकदमै जे होस् राम्रो लियो होइन, राम्रो मार्केट लिएको थियो।
एउटा मार्केट
मार्केट लिनलाई सुरु भयो भनौँ न 57 सालबाट व्यावसायिक हिसाबले।
भएको थियो व्यावसायिक हिसाबले
र त्यो पनि एउटा चाहिँ म आदरणीय दाजु नेपाल टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो रामप्रसाद खनाल, उहाँलाई पनि म सम्झिन चाहन्छु।
हो,
अहिले अमेरिकामा हुनुहुन्छ होइन। अब उहाँले त सायद अब हामीलाई बिर्सिसक्नुभयो होला, हामी अब जुनियर बहिनीहरू होइन, तैपनि उहाँले गर्नुभएको जुन योगदानलाई चाहिँ म एकदमै सम्मान गर्छु। उहाँले जुन योगदान दिनुभयो टेलिभिजनमा विभिन्न ठाउँहरूमा गएर दोहोरी गीतहरू रेकर्ड गरेर होइन, लाइभ खिचेर ल्याएर दाइले चाहिँ प्रसारण गर्नुभयो रेडियो नेपालबाट, टेलिभिजनबाट।
नेपाल टेलिभिजनबाट
जे होस् एकदमै राम्रो भयो। त्यस पछाडि चाहिँ अब लोकदोहोरीको चाहिँ छुट्टै खालको एउटा चाहिँ भेल उर्लेको थियो होइन।
हो।
जे होस् अहिलेसम्म चाहिँ टिकिरहेको छ भनौँ न।
जस्तो अहिले झट्टै हेर्दाखेरिमा दिदीको बोलीहरू अलि शान्त तरिकाले बोल्नुहुन्छ, अलि शालीन खालको हुनुहुन्छ। हामीले हरेक ठाउँमा प्रोग्रामहरूमा देख्दाखेरि पनि त्यस्तै किसिमको देख्छौँ। सधैँ यस्तै हुनुभयो कि अथवा केटाकेटीमा त मान्छे अलि चकचके त हुन्छन् नै?
म होइन यस्तो थिएन। म बच्चामा पनि अब हुन त बच्चामा आफ्नो कुरा त आफूलाई खासै त्यस्तो थाहा हुँदैन होइन, तर म त्यस्तो अब साथीहरूसँग गएर झगडा गर्ने यस्तो उस्तो म चाहिँ त्यस्तो मन पर्दैन मलाई होइन।
अलि अलि ठुलो हुने बेला
म त्यस्तो गर्दा पनि गरिनँ। अब त्यो पनि अब झन् गाउँमा त अब गाउँमा हुर्केको बच्चाहरू, जन्मेको बच्चाहरू भयो होइन। त्यो बेलाको अब सोसाइटी नै अर्कै खालको हुन्थ्यो, समाज नै अर्कै खालको हुन्थ्यो, अहिलेको जस्तो थिएन पक्कै पनि।
हो।
तर म त्यस्तो छुचो खालको एकदमै अरूलाई चाहिँ पिर्ने, अर्को हुन्छ नि एउटा चाहिँ अर्को कुरा गर्ने, यतापट्टि गएर यस्तो भन्ने, अर्कोतिर गएर ए तिमीलाई चाहिँ यस्तो भनेको थियो नि भन्ने, म त्यस्तो चाहिँ मलाई मन पर्थेन।
अझ विशेष अझ लेडिजहरूमा हुन्छ नि यस्तो त,
म त्यस्तो गर्दा पनि गर्थिनँ होइन, अब गरेको पनि छैन। अब त्यस्तै हो, गर्न नपरोस् पनि होइन, अब त्यस्तै हो।
गर्न नपरोस् पनि।
म अब खासै त्यस्तो एकदम बोल्न जान्ने पनि खासै त्यस्तो पनि होइन होइन।
एकदमै हामीले अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। यति बेला दर्शकले तपाईँको आवाजमा अधिक मात्रामा गीत पनि सुन्न चाहिरहनु भएको छ होला। फेरि हामी एउटा गीत चाहिँ सुन्छौँ दिदीको आवाजमा, दिदीले आफैले गाउनुभएको अलि बढी मनपर्ने गीत।
म आफैले गाएको गीत म एकदम जहाँ पनि मलाई गाउन मनपर्छ होइन। विमल राज छेत्री भाइको एल्बम हो यो चाहिँ, रानी घाटैमा। यो चाहिँ मलाई एकदमै मनपर्छ। जसमा हरेक इन्टरभ्यूमा चाहिँ गाउने गर्छु, यही छोटो गाउँछु।
हुन्छ।
हेलाको माया अर्कैलाई चाहँदा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। धन्यवाद।
निकै मिठो गीत। यो गीत त अहिले पछिल्लो समय यो धार परिवर्तन पनि भइरहेको छ। नेपाली लोकगीतहरू जुन सुरुवाती चरणमा एउटा खालको जुन गीत गाउनु पनि भयो, रामदी पुल जस्ता गीतहरू, अहिले अलिक गीतको ट्रेन्ड अलिक चेन्ज भएको, धार अलिक चेन्ज भएको हामीले आभास पनि गरिरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो छ, अब मैले भन्नुपर्दाखेरि चाहिँ पक्कै पनि अब परिवर्तन हरेक कुरामा हुनुपर्छ होइन, तर त्यो परिवर्तन पनि अब अलिकति सुहाउने खालको परिवर्तन चाहिँ पच्ने गरी चाहिँ हुनपर्छ, मेरो अब भनाइ भनौँ न होइन।
पस्ने गरी।
त्यही हो, अब अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ अलिकति भनौँ न अब लोकदोहोरी गीत एकदम टिपिकल खालको गीतहरू चाहिँ हामीले पाउँदै पाउँदैनौँ होइन। पहिला मैले पनि भनौँ न जति पनि टिपिकल गीतहरू गाइन्थे त्यस्तो खालको गीतहरू अहिले खासै गाइँदैन। अहिलेको गीतहरू सुन्दाखेरि मिठो लाग्छ तर त्यो झट्ट टिप्न सकिँदैन होइन। जस्तै अब दोहोरी प्रतिगीतहरूमा चाहिँ गाउनलाई अहिलेको गीतहरू चाहिँ गाउँदै गाइँदैन होइन। जस्तै पहिलेकै गीतहरू अब भनौँ न अब जहाँ पनि तपाईँको एउटा दोहोरी प्रतियोगिता भयो भने तपाईँको गीतहरू चाहिँ अब उही अब छिनको छिनैमा होइन, जस्तै अब बलै भो भेटै पनि गाइन्छ, यसै गरी मिरमिरेमा भाले भाँसेको ती गीतहरू होइन, भनौँ न अन्य गीतहरू टिपिकल खालका गीतहरू नै गाइन्छ। जस्तै अब म भगवान् भण्डारी भाइलाई सम्झिन चाहन्छु, खैरेनीमा गेट होइन, दमौलीमा गेट, खैरेनीमा गेट, त्यही गीतहरू चाहिँ अब बजिरहेको हुन्छ अहिले पनि होइन।
अहिले पनि दोहोरी गाउनु पऱ्यो।
दोहोरी गाउन पर्दाखेरि जस्तै अब दोहोरी साँझहरूमा गएर पनि टिपिकल खालकै गीतहरू चाहिँ बजिरहेको हुन्छ।
जस गीतहरू लोकगीत भनेपछि अलिकति मुखमा टिप्ने खालको झट्ट खालको हुनुपर्छ भन्ने नै हो खास चाहिँ, तर अहिले त्यो अवस्था छैन। पुराना गीतहरूलाई पनि अहिले गुनगुनाउनु पर्ने बाध्यता आइपरिरहेको छ। र हामीले धेरै अन्तरङ्ग कुराकानी पनि गरिसकेका छौँ। शर्मिला दिदी पछिल्लो समय स्टुडियोमा पनि त्यति नै बिजी हुनुहुन्छ, प्रोग्राममा पनि। यो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले केही सोध्न छुटाएको कुराहरू पनि हुन सक्छन् अथवा आम दर्शक श्रोतालाई केही भन्नुपर्ने कुरा छन् भने तपाईँको तर्फबाट।
त्यस्तो त अब केही पनि छैन होइन। अब भाइले अब जति पनि सोध्नुपर्ने कुराहरू अब सोधिराख्नु भएको छ, आखिर कुरा गर्ने यस्तै कुराहरू त हो नि होइन। अब गीत सङ्गीतकै कुराहरू गर्ने हो हामीले। त्यही हो, अब मेरो दर्शक श्रोताहरूलाई अब लोकदोहोरी गीतहरूलाई चाहिँ मन पराइदिनु होला होइन, सुनिदिनु होला। अब त्यही हो, राम्रो नराम्रो छुट्याएर सुनिदिनुपर्छ होइन। यस पछाडि चाहिँ अब मेरो एल्बम पनि बजारमा आउँदैछ, यहाँहरूले प्रतीक्षा गर्नुहोला।
एकल एल्बम।
हजुर, प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ, पक्कै पनि त्यो प्रतीक्षाको फल यहाँहरूले चाख्न पाउनुहुनेछ केही समय पछाडि। त्यही भन्न चाहन्छु र बिन्दास टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब यहाँसम्म निम्तो गर्नुभयो, मेरो दुई चार शब्दहरू चाहिँ मेरो दर्शक सामु चाहिँ एउटा सुनाउने मौका दिनुभयो, त्यसको लागि चिरञ्जीवी सापकोटा भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
अब म चाहिँ एकदमै यही क्षेत्रको लागि भनेरै म चाहिँ अब यही क्षेत्रमा लाग्छु भनेर एकदमै सङ्घर्ष गरेको मान्छे हो होइन। त्यसले गर्दा बरु मलाई अरू कुरा बरु म त्याग्छु क्या, सबै कुराहरू त्याग्छु होइन यो क्षेत्रको लागि भन्दाखेरि। त्यसले गर्दाखेरि पनि म यो क्षेत्रलाई चाहिँ एकदमै मैले टाइम दिइरहेको छु होइन। अब खासै मैले घरमा चाहिँ त्यस्तो अब टाइम अब मैले दिँदिनँ होइन, बस्दा पनि बस्दिनँ, अब कामको सिलसिलामा बाहिर बाहिरै हुन्छु होइन। घरमा चाहिँ अब बस्ने, भात पकाउने, अब यताउति, अब घरमा भएको बेलामा त म बनाउँछु खाना पनि होइन, खानै नबनाउने त होइन होइन। फेरि अब शर्मिला गुरुङले चाहिँ घरको केही कुराहरू नहेर्ने रहेछ पनि अब मेरो दर्शकहरूले अब नभन्नु होला, त्यो चाहिँ होइन। घरमा भएको बेलामा चाहिँ बनाउँछु। मैले भन्न खोजेको के हो भने म चाहिँ फुल्ली यही क्षेत्रलाई मैले टाइम दिने, जबसम्म मैले सक्छु होइन त्यो बेलासम्म चाहिँ म दिने। त्यसले गर्दा पनि तर अब मान्छेहरूको चाहिँ भनौँ विभिन्न समस्याहरू हुन्छ। जस्तै अब एउटा विवाह भइसकेपछि पनि यो क्षेत्रमा आउनको लागि बुझ्ने श्रीमान भए तापनि होइन, अब उहाँले चाहिँ कसो, अब हाम्रो फिल्ड भनेको तपाईँको हामी प्राय बाहिर बाहिर हिँड्नुपर्छ, हामी अब कहिलेकाहीँ हामी एक्लै पनि हिँड्नुपर्छ। अब म मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि म एक्लै हिँड्ने हो जहाँ पनि होइन। अब प्रोग्राममा अब कुन ठाउँमा प्रोग्राम जानुपर्ने हुन्छ म एक्लै हिँड्छु। त्यहाँनिर गएर अब बस्दाखेरि अब एक्लै पनि बस्नुपर्ने हुन्छ होइन। त्यो सबैभन्दा ठुलो कुरा त एउटा विश्वासको कुरा हो होइन। अब विश्वास भएन भने त अब त्यो घरमै बसे पनि त्यो केही त्यसको अर्थ हुँदैन होइन। त्यसले गर्दाखेरि अब के छ भन्नुहुन्छ भने अलिकति अब म्यारिड भइसकेको अब भनौँ न दिदीबहिनीहरूलाई अब हस्बेन्डले चाहिँ अलिकति एक दिन बुझ्नुहुन्छ, दुई दिन बुझ्नुहुन्छ, त्यस पछाडि अब नानीहरू हुन्छ होइन। अब आफूलाई पनि छोड्नको लागि अलिकति समस्या हुन्छ, त्यो भएर नै ब्याक भएको हो। अब एकदमै बुझ्ने नै भए तापनि अलिकति त्यो सम्भावना चाहिँ कमै हुन्छ कि त्यो अब यही क्षेत्रमा लागिरहन अब यसैले टाइम दिन चाहिँ एकदम गाह्रो चाहिँ हुन्छ। तर यसलाई चाहिँ मेरो आफ्नो भन्नुपर्दाखेरि, आफ्नो कुरा गर्नुपर्दाखेरि म चाहिँ अब फुल्ली मेरो त्यस्तो केही अब भनौँ न अल्झाउने बल्झाउने त्यस्तो नानीहरू पनि त्यस्तो छैन होइन। अहिलेसम्म त्यस्तो खासै त्यस्तो यो ठाउँमा तिमी जानु हुँदैन भन्ने मेरो त्यस्तो छैन।
बन्धनमा राख्ने खालको वातावरण।
म आफ्नो निर्णयमा हिँड्ने मान्छे हो होइन। म आफ्नो निर्णयमा मेरो आफ्नो कामलाई मैले आफूले चाहिँ सबै टाइमहरू मिलाएर म कहाँ जानुपर्ने छ, मैले के खाने हो, कस्तो गर्ने हो, सबै आफ्नै आफैले गरेर हिँड्ने भएको हुनाले पनि मलाई सायद अलिकति सहज भएको होला जस्तो लाग्छ मलाई।
यो एउटा परिवार अनि श्रीमान छोराछोरी भयो भने बल्झन एउटा अल्झन हुन्छ भनेरै अहिलेसम्म विवाह नगर्नु भएको हो?
होइन, त्यस्तो त होइन। अब विवाह भन्ने कुरा एउटा चाहिँ मान्छेले भन्छ नि, एउटा लेखान्तको कुरा पनि हो होइन। अब सायद मलाई नलेखेको होला, भगवान्ले सबैलाई मान्छेलाई दुइटै हातमा लड्डु चाहिँ दिँदैन होइन। सायद मलाई पनि त्यही हुनसक्छ। अब भोलिको भन्ने चलन छ नि, अब आइमाई मान्छे चाहिँ के हो बोक्नेसँग पनि अब बिहे गर्छन् भन्ने एउटा चलन छ होइन। भोलिको दिनमा अब त्यस्तो अब हुन पनि सक्छ, अब बिहे नै नगरेर बस्ने भन्ने पनि हुँदैन त, एउटा के हुन्छ त्यो त पछिको कुरा हो होइन। तर यतिखेरको लाइफमा चाहिँ मलाई एकदम बिहे गरेर घर बसाएर बच्चा पाएर मलाई चाहिँ खासै त्यो मलाई त्यति सहज चाहिँ लागेन, किनभने म यतैतिर रमाएँ होइन। त्यसले गर्दाखेरि पनि अब भोलि पर्सि त्यो पछिको कुराहरू त अब भन्न सकिँदैन होइन। अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो एउटा लेखान्तको कुरा, ढिलो चाँडो होइन।
ढिलो चाँडो
तर अहिलेको फिलहालमा चाहिँ मैले त्यतातिर चाहिँ मैले टाइम ध्यान चाहिँ नदिने होइन। अब त्यतातिरको विषयमा चाहिँ म जान चाहन्न। अहिलेको विषय भनेको अहिलेको अब जुन म यो क्षेत्रमा लागिरहेको छु त्यही क्षेत्रलाई मैले टाइम दिने, यही क्षेत्रमा लागेर केही कुराहरू गर्ने मेरो चाहिँ उद्देश्य यही हो।
यो विवाहको कुरा भइहाल्यो, सँगसँगै अब ढिलो चाँडो हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। यो यति समयसम्म, यो उमेरसम्म आइपुग्दा, यो सङ्घर्षसम्म आइपुग्दा जिन्दगीमा कोही न कोही त आउनु भएको थियो होला नि?
यस्तो छ, अब आउँदै नआउने भन्ने कुरा त होइन, अब त्यही हो।
थुप्रै प्रस्तावहरू।
अब प्रस्तावहरू त अब अब यही थियो, अब यही भयो भनौँ न, त्यही हो। त्यस पछाडिको अबको सपना भनेको खासै त्यस्तो मेरो एकदमै म यो गर्छु ऊ गर्छु भन्ने मेरो त्यस्तो केही पनि छैन होइन। हुन त मान्छेसँग मैले अघि नै पनि भनिसकेँ, हजारौँ सपनाहरू हुन्छन् होइन। तर मेरो पनि त्यो हजारौँ मध्येमा हुनसक्छ एउटा दुईवटा सपनाहरू हुनसक्छ, तर त्यो सपना चाहिँ मेरो के भन्नुहुन्छ भने म चाहिँ यही क्षेत्रमा लाग्ने, यही क्षेत्रमा लागेर मेरो दर्शक श्रोताहरूलाई होइन राम्रो राम्रो गीतहरू चाहिँ दिने, राम्रो राम्रो खालका गीतहरू गाउने र आफूलाई चाहिँ जहिले पनि यो स्थानमा राखिराख्ने त्यही एउटा सपना छ। त्योभन्दा मेरो त्यस्तो बेसी सपना केही पनि छैन।
जस एउटा लोकगायिका बन्छु भन्ने मात्रै सपना थियो, तर चर्चित लोकगायिका बन्छु भन्ने त्यो सपना थिएन, तैपनि त्यो बन्न पनि सफल रहनुभयो यो 15-16 वर्षको पिरियडमा। अलिकति बाल्यकालतिर फर्क्यौँ, बाल्यकाल के कस्तो थियो, कहाँ हुर्किनु भयो, जन्मिनु भयो,
मेरो जन्म चाहिँ स्याङ्जा जिल्ला इलादी गाविस वार्ड नम्बर 4 खाल्टी हो होइन। चाहिँ अब जस यो रामबाछा वालिङको सेरोफेरोमा पर्छ होइन। म चाहिँ एउटा सामान्य गाउँमा हुर्केको मान्छे हो। म कुनै एकदमै सामान्य गाउँ सामान्य परिवारमा, मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो होइन, हुनुहुन्छ। त्यस पछाडि एकदमै तर जे होस् अब सानोमा चाहिँ अब अलिकति म भनौँ न अलि त्यस्तो एकदमै बच्चैदेखि म गाउने नाच्ने त्यस्तो पक्कै पनि थिएन होइन। पछि चाहिँ त्यत्तिकै रहर लाग्यो, पछि आएपछि भनौँ न पछि चाहिँ रहर पलाएको मलाई यो गाउने कसरी रहेछ, यो कसरी गाउने रहेछ भनेर चाहिँ म त्यस्तै 18-19 वर्षको उमेरमा होइन।
कति वर्षको उमेरतिरबाट? ए, त्यतिन्जेलसम्म गायिका बन्छु, गीत गाउँछु भन्ने थिएन?
थिएन त्यस्तो केही पनि थिएन। पछि पछि चाहिँ एकदम आफूलाई रहर लाग्ने, गाउन मन लाग्ने, अनि पछि पछि चाहिँ जे होस् गाइन्थ्यो हामीले एकदमै। मेरो चाहिँ स्पेसली गाउँ चाहिँ एकदम धेरै गुरुङ गाउँ छ होइन, गुरुङ समुदाय बढी भएको ठाउँमा।
ए, बस्ती।
अनि त्यस पछाडि भनौँ न अब गुरुङ गाउँमा जन्मेको मान्छे, गुरुङको छोरी होइन, अब रहनसहन छुट्टै खालको हुन्छ, धेरै बढी अब रमाइलो गर्ने होइन हाम्रो अब जातमा भनौँ न। त्यस पछाडि कल्चर पनि त्यस्तै खालको।
कल्चर पनि।
अनि अब गाउने अब रोदी लगाउने भन्ने चलन पनि थियो। टाढा टाढाबाट चाहिँ अब भनौँ न केटाहरू गीत गाउन आउने, हामी रातभरि गाउँथ्यौँ होइन।
ए
अब अहिलेको जस्तो एकदमै दोहोरी खेल्ने भनेर चाहिँ एकदम त्यस्तो चाहिँ हुन्थेन, तर अब रातैभरि हामी एउटै गीत चाहिँ गाइरहेको थियौँ होइन। अब एउटा दुइटा गीतले चाहिँ हामी रात चाहिँ उज्यालो पार्थ्यौँ।
ए
अब त्यस्तो बेला थियो त्यो बेलामा। अनि त्यस पछाडि पछि पछि जे होस् अब गाउने भएपछि सबैले राम्रो स्वर छ भन्ने कुराहरू गर्थे होइन। त्यस पछाडि पोखरा आइयो। पोखराबाट चाहिँ पुरुषोत्तम न्यौपाने दाईले चाहिँ देउराली कार्यक्रम चलाउनुहुन्थ्यो, बिहिबारको दिनमा बस्थ्यो त्यो कार्यक्रम
ए रेडियोमा क्षेत्रीय प्रसारण रेडियो नेपालमा।
क्षेत्रीय प्रसारण केन्द्र पोखरामा। हजुर, रेडियो नेपाल त अब केन्द्रीय काठमाडौँ भयो होइन। अब त्यो बेलामा काठमाडौँमा आएर गीत गाएर जान त एकदमै धेरै गाह्रो कुरो थियो होइन। त्यस पछाडि पोखरामा चाहिँ हामी धेरै दाईको प्रोग्राममा चाहिँ धेरै गीतहरू गाउने अवसर पायौँ। त्यस पछाडि मलाई यो क्षेत्रमा आउनको लागि चाहिँ धेरैभन्दा धेरै ठुलो श्रेय चाहिँ म पुरुषोत्तम न्यौपाने दाईलाई दिन चाहन्छु होइन। उहाँ हुनुहुन्छ, यसै गरी गोपाल चिटी दाई हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। पुरुषोत्तम न्यौपाने दाईले नै मलाई यो क्षेत्रमा आउनको लागि पोखरादेखि काठमाडौँ आएर म्युजिक नेपालमा चाहिँ निलो पछ्यौरी गीत चाहिँ हामीले जे होस् गाउन पायौँ। मैले अब लक्ष्मी न्यौपानेजी त्यतिखेर चाहिँ जे होस् हिट भइसक्नु भएको थियो होइन, मभन्दा सिनियर हुनुहुन्छ।
ए
अनि उहाँसँग गाउने अवसर पाएँ। त्यस पछाडि सबैजनाले अब स्वर राम्रो छ, अब काठमाडौँ बस्दा हुन्छ भन्ने प्रस्तावहरू आएपछि म चाहिँ काठमाडौँ बस्न थालेँ। मैले चाहिँ 2056 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेँ। त्यस पछाडि म चाहिँ 57बाट चाहिँ जे होस् काठमाडौँको बसाइ भयो मेरो। 57बाटै चाहिँ मैले अब भनौँ न अब त्यो बेलामा चाहिँ लोकदोहोरी गीतले चाहिँ एकदमै जे होस् राम्रो लियो होइन, राम्रो मार्केट लिएको थियो।
एउटा मार्केट
मार्केट लिनलाई सुरु भयो भनौँ न 57 सालबाट व्यावसायिक हिसाबले।
भएको थियो व्यावसायिक हिसाबले।
र त्यो पनि एउटा चाहिँ म आदरणीय दाजु नेपाल टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो रामप्रसाद खनाल, उहाँलाई पनि म सम्झिन चाहन्छु।
हो,
अहिले अमेरिकामा हुनुहुन्छ होइन। अब उहाँले त सायद अब हामीलाई बिर्सिसक्नुभयो होला, हामी अब जुनियर बहिनीहरू होइन, तैपनि उहाँले गर्नुभएको जुन योगदानलाई चाहिँ म एकदमै सम्मान गर्छु। उहाँले जुन योगदान दिनुभयो टेलिभिजनमा विभिन्न ठाउँहरूमा गएर दोहोरी गीतहरू रेकर्ड गरेर होइन, लाइभ खिचेर ल्याएर दाइले चाहिँ प्रसारण गर्नुभयो रेडियो नेपालबाट, टेलिभिजनबाट।
नेपाल टेलिभिजनबाट।
जे होस् एकदमै राम्रो भयो। त्यस पछाडि चाहिँ अब लोकदोहोरीको चाहिँ छुट्टै खालको एउटा चाहिँ भेल उर्लेको थियो होइन।
हो हो।
जे होस् अहिलेसम्म चाहिँ टिकिरहेको छ भनौँ न।
जस्तो अहिले झट्टै हेर्दाखेरिमा दिदीको बोलीहरू अलि शान्त तरिकाले बोल्नुहुन्छ, अलि शालीन खालको हुनुहुन्छ। हामीले हरेक ठाउँमा प्रोग्रामहरूमा देख्दाखेरि पनि त्यस्तै किसिमको देख्छौँ। सधैँ यस्तै हुनुभयो कि अथवा केटाकेटीमा त मान्छे अलि चकचके त हुन्छन् नै,
म होइन यस्तो थिएन, म बच्चामा पनि अब हुन त बच्चामा आफ्नो कुरा त आफूलाई खासै त्यस्तो थाहा हुँदैन होइन, तर म त्यस्तो अब साथीहरूसँग गएर झगडा गर्ने यस्तो उस्तो म चाहिँ त्यस्तो मन पर्दैन मलाई होइन।
अलि अलि ठुलो हुने बेला
म त्यस्तो गर्दा पनि गरिनँ। अब त्यही पनि अब झन् गाउँमा त अब गाउँमा हुर्केको बच्चाहरू, जन्मेको बच्चाहरू भयो होइन, त्यो बेलाको अब सोसाइटी नै अर्कै खालको हुन्थ्यो, समाज नै अर्कै खालको हुन्थ्यो, अहिलेको जस्तो थिएन पक्कै पनि।
हो हो,
तर म त्यस्तो छुचो खालको एकदमै अरूलाई चाहिँ पिर्ने, अर्को हुन्छ नि एउटा चाहिँ अर्को कुरा गर्ने, यतापट्टि गएर यस्तो भन्ने, अर्कोतिर गएर ए तिमीलाई चाहिँ यस्तो भनेको थियो नि भन्ने, म त्यस्तो चाहिँ मलाई मन पर्थेन।
अझ विशेष अझ लेडिजहरूमा हुन्छ नि यस्तो त,
म त्यस्तो गर्दा पनि गर्थिनँ होइन, अब गरेको पनि छैन। अब त्यस्तै हो, गर्न नपरोस् पनि होइन, अब त्यस्तै हो।
गर्न नपरोस् पनि।
म अब खासै त्यस्तो एकदम बोल्न जान्ने पनि खासै त्यस्तो पनि होइन होइन।
एकदमै हामीले अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। यति बेला दर्शकले तपाईँको आवाजमा अधिक मात्रामा गीत पनि सुन्न चाहिरहनु भएको छ होला। फेरि हामी एउटा गीत चाहिँ सुन्छौँ दिदीको आवाजमा, दिदीले आफैले गाउनुभएको अलि बढी मनपर्ने गीत।
म आफैले गाएको गीत म एकदम जहाँ पनि मलाई गाउन मनपर्छ होइन, विमल राज छेत्री भाइको एल्बम हो यो चाहिँ, रानी घाटैमा।
हजुर
यो चाहिँ मलाई एकदमै मनपर्छ। जसमा हरेक इन्टरभ्यूमा चाहिँ गाउने गर्छु, यही छोटो गाउँछु।
हुन्छ।
हेलाको माया अर्कैलाई चाहँदा भो, आउने जाने मूल बाटो रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। धन्यवाद।
निकै मिठो गीत। यो गीत त अहिले पछिल्लो समय यो धार परिवर्तन पनि भइरहेको छ। नेपाली लोकगीतहरू जुन सुरुवाती चरणमा एउटा खालको जुन गीत गाउनु पनि भयो, रामदी पुल जस्ता गीतहरू, अहिले अलिक गीतको ट्रेन्ड अलिक चेन्ज भएको, धार अलिक चेन्ज भएको हामीले आभास पनि गरिरहेका छौँ। यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो छ, अब मैले भन्नुपर्दाखेरि चाहिँ पक्कै पनि अब परिवर्तन हरेक कुरामा हुनुपर्छ होइन, तर त्यो परिवर्तन पनि अब अलिकति सुहाउने खालको परिवर्तन चाहिँ पच्ने गरी चाहिँ हुनपर्छ, मेरो अब भनाइ भनौँ न होइन।
पस्ने गरी।
त्यही हो, अब अहिले चाहिँ पछिल्लो समयमा आएर चाहिँ अलिकति भनौँ न अब लोक
Bindaas TV.
हे रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। होइन, मोटाइसकेपछि घटाउनलाई अलिकति अप्ठ्यारो हुने रहेछ। त्यसले गर्दाखेरि अब एकदमै घटाउने कोसिसमा चाहिँ छु, तैपनि अब त्यति घटिरहेको छ। मन चाहिँ मेरो जस राम्रै छ जस्तो लाग्छ। हेलाको माया अर्कैलाई चाहँदा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरोने यानि कि चिरञ्जीवी सापकोटा। र आजको बिन्दास गफमा बिन्दास कुराकानी गर्नको लागि मैले एकजना चर्चित गायिका, लोक गायिकालाई कार्यक्रममा निम्ताएको छु। तपाईँले निकै रुचाउनु भएको, तपाईँले उहाँको गीत धेरै गुनगुनाउनुहुन्छ, खास गरेर अझ रामदी पुला भनेपछि ठ्याक्कै अझ अन्दाज लगाउनुहुन्छ होइन कि। आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ शर्मिला गुरुङ दिदी। स्वागत छ दिदी।
धन्यवाद चिरन भाइ। यसै गरी बिन्दास टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि नमस्ते।
मैले यति बेला निकै स्वस्थ आरामै पनि देखिरहेको छु। आन्तरिक रूपमा कतिको आराम हुनुहुन्छ?
म एकदमै आराम छु आन्तरिक रूपले होइन, अब बाहिरी रूपले एकदम त्यस्तो केही पनि छैन होइन। अब अहिलेसम्म अब स्वस्थ नै छु, त्यस्तो बिरामी हुने स्थिति चाहिँ छैन। अब भोलि पर्सि आउनु पनि सक्छ होइन।
स्वरको विषयमा कतिको ख्याल गर्नुहुन्छ? यो खानेकुरा बार्ने कुराहरू हुन्छन् अनि पानीहरू खाँदाखेरि पनि खानेकुराहरूमा विशेष गरी अझ
यस्तो छ, ख्याल चाहिँ गर्नुपर्छ होइन। अब अलिकति अब केयरलेस गर्न चाहिँ हुँदैन होइन। म चाहिँ विशेष गरेर ख्याल चाहिँ एकदमै भन्दा पनि अब जस खाना नहुने कुराहरू त अब जस्तै चिल्लो पिरोहरू खाँदिनँ होइन। पिरो चाहिँ मलाई मनपर्छ, चिल्लो त्यति खाँदिनँ। चिल्लोले त एकदमै घाँटी दुखाउँछ पनि होइन, मलाई मात्रै नभएर सबैजनाको। त्यसले गर्दाखेरि खानेकुराहरू चाहिँ एकदमै टोटली बार्नुपर्छ भन्ने छैन, तर सिम्पल खानेकुराहरू खान्छु म।
खानेकुरामा जस ख्याल गर्नुहुन्छ, तैपनि ज्यान त एकदम खाइलाग्दो नै छ नि।
यस्तो छ, ज्यान त अब पहिल्यैदेखिको अब अलिकति मोटो होइन। अब कस्तो भन्नुहुन्छ भने मोटाइसकेपछि घटाउनलाई अलिकति अप्ठ्यारो हुने रहेछ। त्यसले गर्दाखेरि अब एकदमै घटाउने कोसिसमा चाहिँ छु, तैपनि अब त्यति घटिरहेको छैन, हेरौँ।
यतिकै पनि राम्रो देखिरहेको छ र धेरै समय भयो, धेरै दर्शकहरू जो साना हुनुहुन्थ्यो अहिले धेरै ठुला भइसक्नु भयो, कति तपाईँलाई हेर्दा हेर्दै गायक गायिका पनि बनिसक्नु भएको छ। यति लामो समयसम्म साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ। यो आफैमा सम्भव कुरा पनि होइन, कोही हिट भयो भने उही 4-5 वर्ष हिट हुने, त्यसपछि त्यसलाई कन्टिन्यू गर्न गाह्रो पनि पर्छ। तर शर्मिला दिदीलाई हामीले निरन्तर रूपमा देखिरहेका छौँ, कसरी सम्भव भइरहेको छ यो, कसरी मिलाउनु भएको छ तालमेलहरू?
यसो छ, अब यसमा चाहिँ यो क्षेत्रमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हो भाइले भन्ने जस्तै अब अलिकति अब यो क्षेत्रमा आएर अब पलायन भएको अब गायक गायिकाहरू पनि हुनुहुन्छ हरेक क्षेत्रमा भनौँ, अब फिल्मी क्षेत्रदेखि लिएर यो साङ्गीतिक क्षेत्रमा होइन। तर टाइम चाहिँ आएको छ, आउँछन् पनि होइन। कति प्रस्तावहरू चाहिँ मिल्ने खालका प्रस्तावहरू हुन्छन्, कति नमिल्ने खालका हुन्छन्, सम्भव असम्भवका कुराहरू हुन्छन् होइन। अब त्यसले गर्दाखेरि अब केही कुराहरू सहज भए पनि केही कुराहरू चाहिँ असहज भएको परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा बरु अब अहिलेको फिलहालमा चाहिँ आफूले चाहिँ पहिला आफू चाहिँ एकदमै आफूले गर्न मन लागेको कुराहरू गर्ने होइन। अब जिन्दगीमा कसरी जिउने कसरी बाँच्ने भन्ने कुरा आफ्नो हातको कुरा हुन्छ। त्यसले गर्दाखेरि मलाई अब त्यस्तो आउन नआएको होइन, होइन, आइराख्नु भएको छ, उहाँहरूलाई अब त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै मान्छेहरू पनि आउनु भएको छ। तर अब मलाई चाहिँ त्यस्तो उस छैन। अब म चाहिँ तर जे होस् एउटा चाहिँ मान्छेलाई यो यहाँसम्म आउनको लागि धेरै कुराहरूको चाहिँ धेरै मान्छेको धेरै कुराहरूको चाहिँ सपोर्टिङ पक्कै पनि चाहिन्छ होइन। त्यसले गर्दाखेरि अब आउँदै नआउने भन्ने कुरा त होइन। अब
आउनुभयो धेरैजना, तर ठ्याक्कै आफूलाई मिल्ने खालको जोडी, आफूलाई सौदो खालको चित्त बुझ्दो अझ त्यस्तो नपाउनु भए चाहिँ हुनसक्छ।
यस्तो छ, चित्त बुझ्दो त अब म त्यस्तो खासै एकदम राम्री खालको म होइन, रूपको खानी म पक्कै पनि होइन होइन।
किन नहुनु नि?
म चाहिँ एउटा मसँग एउटा भनौँ न एउटा भगवान्ले जुन एउटा उपहार दिनुभएको छ मलाई, एउटा स्वर मात्रै हो मसँग भएको, त्योभन्दा अरू केही पनि छैन होइन। मन चाहिँ मेरो जस राम्रै छ जस्तो लाग्छ आफूले आफैलाई। त्यो अब पछि हेर अब के हुन्छ पछिको कुरा।
त्यो दिन पनि हामी छिटै देख्न पाऊँ, एउटा त्यो अपेक्षा पनि राखौँ। दिदीलाई अग्रिम शुभकामना पनि छ। हुन त अब आफै गायनमा पनि व्यस्त हुनुहुन्छ, यही कारणले गर्दाखेरिमा पनि कहिलेकाहीँ गीत गाउँदा गाउँदै विवाह नै बिर्सेको अवस्था पनि हुनसक्छ। यो पारिवारिक कुरा अलि बढी नै भयो। यति बेला हामी आम दर्शक श्रोताका लागि एउटा गीत राख्छौँ दिदीको आवाजमा, सबैले त्यही पनि चाहिरहनु भएको छ।
त्यही त अब इन्टरभ्यू दिन गएपछि अब गीत त पक्कै गाउनु परिहाल्छ होइन। अब जस्तो राम्रो नराम्रो जस्तो भए तापनि अब अघि नै अब सुरुमै भाइले भनिसक्नु भएको छ अब रामदिपुला भनेर पनि मलाई मनपर्ने गीत पनि यही हो। एकदमै जे होस् आनन्द लाग्छ मलाई यो गीत गाउँदाखेरि। नारायण रायमाझी दाइसँग मैले यो गीत गाउने मौका पाएको, जे होस् उहाँलाई पनि म सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यही गीत छोटो गाउँछु। हे रामदीपुला तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै, करिमैको लाग्दैन भर अधुरै छ यो मनको रहर, अधुरै छ यो मनको रहर। धन्यवाद। त्यही हो।
जिन्दगीमा त्यस्तो सपना, अलि ठुलो सपना, जुन सपना अब यही क्षेत्रमा लागेर पुरा गर्छु, देख्नु भएको सपना आजभन्दा 10-15 वर्ष अगाडिको छ त्यस्तो सपनाहरू?
योभन्दा 15 वर्ष भनौँ न 15-16 वर्ष अगाडि चाहिँ धेरै ठुलो सपना देखेको थिएँ। अब एउटा यसरी एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने एउटा सपना थियो होइन। त्यो सपना चाहिँ जे होस् अब एकदमै नसोचेको सपना चाहिँ पुरा भएको होइन। अब गीत गाउन पाए हुन्थ्यो भन्ने त थियो, तर पनि अब एउटा चाहिँ एउटा गायिका बन्छु भन्ने, एउटा सफल गायिका बन्छु भन्ने चाहिँ त्यो सपना चाहिँ मैले पक्कै पनि देखेको थिएन। र त्यो सपना जे होस् आज नदेखे पनि अब पुरा भएको छ होइन। अब कतिपय कुराहरू चाहिँ नदेखेको सपनाहरू चाहिँ पुरा हुने रहेछ जस्तो लागिरहेछ होइन।
ठुलो सपना यही नै थियो।